पऱ्यो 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 है यहाँ त पऱ्यो पऱ्यो। के चाहिँ पऱ्यो?
ब्यास हो ब्यास।
ओ हो त रहेछ त,
ऱ्याम्बोको यो हेर्नु दाजु यस्तो हुन्छ
रेनबो ट्राउट।
यो तपाईँको यहाँ हेर्नु त्यो रातो देख्नुभयो,
के हुन्छ? समात उसको मुख च्यातिन्छ यहाँ।
बिचमा घेरा देख्नुभयो नि।
ए बिचरा,
यो जुन कलर छ नि दाइ, यो चाहिँ ठुलो हुँदाखेरि यो हटेर जाँदा पुरै व्हाइट हुन्छ क्या, त्यसले गर्दाखेरि त्यसलाई भन्छ स्टिल हेड।
कस्तो दामी हो। ए हो र,
यही माछा हो।
हो रे, हो र। ए बोको यार, अब त मर्छ भने त, मर्छ नै भने त के हेर्नु यार। हो लु, यसलाई अब डोरी डोरी छ त राख्ने। शिकार शिकार आयो शिकार। कस्तो हो यहाँ यसको मुख पनि है। ओ यार रियली सेकेन्ड कार लानु मिल्छ यो चाहिँ।
सुँगुरको
औ यो अलिकति अर्को जात छ कि हो, अलिकति अलिकति ओ अलिकति सेतो नि, मिल्छ मिल्छ।
यहाँ कत्ला हेर्नुहोस् न, यो कस्तो मजाको हेर्दा प्याटर्न दामी रहेछ।
वा प्याटर्न है, त्योभन्दा अर्को ठुलो हुँदो रहेछ भनेपछि।
लार्ज माउथको योभन्दा ठुलो हुन्छ।
ठुलो हुन्छ। ल गयो, अब गयो। Wow, release.
आजको भिडियोमा तपाईहरुलाई हामी लाँदैछौँ न्युयोर्कको ह्याम्बर्ग भन्ने ठाउँमा, जहाँ 18 माइल क्रिक छ। त्यहाँ आज हामी माछा मार्न जाँदैछौँ र हामीले माछा मार्ने ठाउँ चाहिँ यो हो। यो नदी यसरी बगिरहेछ र यो पानी चाहिँ यहाँ तल एरी लेकमा जान्छ। यो एउटा खोला हो, फ्रेस वाटर क्रिक भन्छ। क्रिक भनेको एउटा खोल्सा जस्तै हो।
ल राजु, आज तिमी हाम्रो टोली नेता, तिमी ड्राइभ गर्दैछौ।
हजुर दाइ,
आज हाम्रो फिसिङ कुन ठाउँमा लाने भन त?
हजुर आज यो खासै पूर्णलाई सोध्नुपर्छ हौ, यो ह्याम्बर्गको हो जाने चाहिँ।
ल पूर्ण जलाई सोध्छु म एकछिनमा। ह्याम्बर्ग होइन त, कति माइल टाढो छ यहाँबाट?
माइल त एक्ज्याक्ट थाहा भएन, तर 45 मिनट्स एराउन्ड त्यत्रो लाग्दैन।
एराउन्ड 45 मिनट्स। रिजर्भेसन छेउमा होइन?
एसुम, हजुर एसुम गरौँ।
त्यो तपाईँले भनेको ठाउँमा त्यो त त्यहाँ त
के के माछा पाउँछ?
त्यहाँनिर तपाईँको ट्राउट पाउँछ,
लाइसेन्स छुट्टै हुनुपर्छ त।
ट्राउटको सिजन अहिले हो?
स्प्रिङ ट्राउट भन्छ अहिले, यो स्टक गरे हुन्छ क्या यिनीहरूले
कसले भन्नु
ओके, अहिले ट्राउटको
कहाँ?
सरकारले।
सिजन हो त?
अस्ति खुलेन अहिले।
स्प्रिङ ट्राउट पाउँछ नि त
ए पर्दैन,
ओके, स्प्रिङ ट्राउट
अहिले यिनीहरूले स्टक गरिसक्यो होइन।
एउटै हो यहाँको, एउटै
एउटै हो।
स्टक गरिसक्यो। स्टक भनेको मतलब चाहिँ त्यो ट्रकमा माछाले छोडिदिन्छ होइन?
यो के भन्छ हौ ठ्याक्कै, तर पूर्णलाई सोध्नु।
ल यता हाम्रो अर्को हाम्रो पूर्ण जय हुनुहुन्छ, उहाँ एङ्गलर हो। उहाँ चाहिँ हामीभन्दा अलिक प्रोफेसनल हो। उहाँको
प्रोफेसनल त होइन, माछा मार्ने चाहिँ हो।
प्रोफेसनल तपाईँ, किनभने कम्पेरिटिभली तपाईँले मलाई एकचोटि लानु भएको थियो, तपाईँले 3-4वटा पार्दा मैले एउटा पनि परेन है। पूर्ण जय, आज जुन हामी ह्याम्बर्ग जाँदैछौँ नि, त्यहाँको मेन माछा चाहिँ कुन जातको पाउँछौ?
हजुर, अब अहिले भनेको धेरै यस्तो कार्प होला हौ, कत्ले
त्यो माथि त अनि
कार्प हो?
कत्ले।
कार्प पनि खालको कार्प हुन्छ नि त होइन?
दुई एउटा रेगुलर ग्रास कार्प भन्छ, त्यसको चाहिँ मुख नर्मल हुन्छ। अर्को चाहिँ सकर भन्छ, त्यसको चाहिँ यस्तो सुँगुरको जस्तो हुन्छ।
ओके।
तर दुईटालाई कत्ले भन्छ।
स्वादमा चाहिँ कुन राम्रो, कुन मिठो हो?
खाएको छुइनँ मामा मैले, दुइटै खाएको छुइनँ।
दुइटा खानु भएको छैन? ए ज्वाइँ, ज्वाइँको विशेषता हो नै भन्नु पर्ला, आफै माछा चाहिँ सामान्य नखाने।
अब
अनि अर्जुन भाइ, is it your first time?
हजुर हजुर, मेरो यो फर्स्ट टाइम।
Really?
हजुर
हामी त पहाडमा त अब असला खाने मान्छेहरू है, हाम्रो माछा मारे अर्कै थियो।
हजुर हजुर हो।
आज जे होस् हामी हेरौँला नि। म त गएको छु, लाइसेन्स पनि थियो, लाइसेन्स रिन्यू पनि गरेको छुइनँ, कति भयो। अलिकति माछा मार्ने तरिका पनि आएन कि मलाई चाहिँ यताको चाहिँ, त्यही भएर। ए यहाँ पो त बाबा, हाम्रो टेक गुरुङ बाबा मेन चाहिँ उहाँ चाहिँ सबभन्दा अनुभवको हिसाबमा त सबभन्दा बढी उहाँ नि है।
आज धेरै माछा मार्दैछ।
अनुभवी हो,
ल बुवा भन्नुहोस्, आज हामी कुन माछा मार्ने?
खै कहाँ हो मलाई थाहै छैन यहाँ।
ह्याम्बर्गमा रे, ह्याम्बर्गमा, ह्याम्बर्ग
होला नै हो।
होइन, कुन चाहिँ माछा आज तपाईँको? अनि माछा अनुसारको चारो हुन्छ होइन र भने?
माछा त अब खालखालको हुन्छ, सिजन अनुसारको माछा।
त्यही त, अहिले अब भनौँ न, अहिले मे हो नि त, मेको अब 11 तारिक।
अहिले भनेको त्यो अस्ति मारेको खालको पाउँदैन नि अहिले।
पाउँदैन होला।
ए हो,
अहिले त त्यो कत्ले मागुरहरू यस्तै पर्छ।
होइन के अरे पाउन सक्छ यो।
पाउन सक्छ, हुन सक्छ।
कस्तो भने यो स्प्रिङमा यिनीहरूले मलाई लाग्छ अप्रेल 1st स्टक गर्छ।
चारो पाउँछ नि त्यो
स्टक गर्छ।
स्टक फर्स्ट पहिलो हप्तादेखि स्टक गर्न थाल्छ।
ल ल ल,
त्यसले गर्दाखेरि मलाई लाग्छ एकपल्ट पूर्णले पारिरहेको थियो स्टिल हेड तिनीहरू त्यही ठाउँमा।
हो,
अब स्टिल हेड भनेको चाहिँ ऱ्याम्बो ट्राउटै हो, तर त्यसको जुन ऱ्याम्बो कलर,
स्टिल हेड ट्राउटको एउटा प्रजाति हो।
ऱ्याम्बो हजुर होइन ऱ्याम्बो ट्राउटै हो त्यो, तर त्यसको कलर चेन्ज भएकोले गर्दाखेरि चाहिँ स्टिल हेड भन्छ माछा, त्यही हो।
ल ठिकै छ, अहिले भरे तिमीले पारेपछि निकालेपछि कुन हो भन्छु कि म सोध्छु, ठ्याक्कै भन है।
हुन्छ हुन्छ हुन्छ, भन्नु।
ठ्याक्कै भनेन अनि म फेरि अनलाइनमा चेक गर्छु, मिलेन भने तिमीलाई जरिमाना तिराउँछु।
ऱ्याम्बो ट्राउटै हो।
ल ल ल, ठिकै छ।
त्यसको चाहिँ त्यसलाई स्टिल हेड चाहिँ किन राखियो भन्दाखेरि त्यसको होइन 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 होइन, त्यसको कलर चेन्ज भएर जान्छ।
टाउको एकदम स्टिल जस्तो हुन्छ कि हो? ओके, ल ल ल, ठिकै छ।
त्यो जुन ऱ्याम्बो कलर हुन्छ त्यो चेन्ज हुन्छ, त्यो व्हाइट हुन्छ र त्यसलाई स्टिल हेड।
हुन्छ हुन्छ, तिमीले मलाई त जे गफ दियो भने हुन्छ, मलाई थाहा छैन कि, तर अब इन्टरनेटमा गएपछि त धेरै थाहा हुन्छ नि, फेरि गफ नदेऊ ल। त्यो चाहिँ ठिक छ, मलाई त हुन्छ, जे गरे पनि हुन्छ।
होइन, माछा माछै हो।
ल ल, होइन तिमीलाई जोक गरेको मैले, ठिक छ, म भन्दा तिमी नै जान्दछौ नि जान्नु त।
अब खासै गरेर यो विभिन्न प्रजातिको नाम दिएका छन् होइन, तर
ठिक छ नि, हुन्छ। अनि त्यो प्रजाति हुन्छ नै पनि।
जेनरलमा फिस भनेपछि एउटै हो,
अझ फिस भन्दा नि सी फुड भन्यो भने सबै आउँछ, धेरै आउँछ।
फुड सबै आउँछ।
यता हाम्रो अर्जुन भाइ छ नि हो, फेरि उको लागि त बनाउनु परेपछि चाहिँ बनाउनु सेफ हो नि। बनाउनुमा त युरोपमा सेफ गरेको मान्छे हो कि, यहाँनिर दिनु मात्रै पर्छ, त्यसको सिजनिङ गर्ने, त्यसको कुकिङ स्टाइल चाहिँ फेरि हाम्रो उसलाई अर्जुन तामाङ भाइलाई सब थाहा छ। अनि ठिकै रहेछ हौ आज हाम्रो कम्बिनेसन, थाहा छ। अब यहाँ हाम्रो टेक गुरुङ, हाम्रो पापा बा बुवा, हाम्रो पूर्ण ज्वाइँ राजुहरू तिनजना फिसिङ गर्ने, हाम्रो अर्जुन भाइले कुक गर्ने, अनि म चाहिँ भिडियो गर्ने। मेरो यति नै हो, अरू केही पनि छैन मेरो खुबी। आज म साथ लाएर गएको पनि त्यही हो। उतातिर नेपालमा हुँदा त म त्यो बेला पनि त्यस्तो होइन कि अरूसँग जान्थेँ कि, अरूको साथमा जाने भन्छ नि, गर्ने चाहिँ अरूले, आफू चाहिँ खालि उनीहरूको साथमा जाने।
जस्तै बल्छी खेल्न जाँदाखेरि पनि तपाईँको माछै नमर्ने, माछा भए पो मर्छ, सबै बिच लगाएर बढ्ने माछाहरू मरिरहेछ।
त्यही त,
बरु अन्त मलाई यो दुवाली छेकेर त्यो जुन तरिका छ नि दाइ, यो एकदमै मनपर्छ।
त्यो राम्रै हो, सेफ पनि हो।
से पनि हो, इन्जोयमेन्ट पनि हुन्छ, इन्जोय पनि हुन्छ, तर जानु पर्यो 2-4 दिनको लागि। फोकस गर्ने दुवाली
नेपालमा त अहिले सबैभन्दा बढी भ्युज आउने माछा मार्ने हो।
हो।
डाउन टाउन आइँदैछ, डाउन टाउन हुँदै हामी जान्छौँ। यो डाउन टाउन नागेर होइन त,
डाउनटाउनबाटै जान्छौँ हामी, डाउनटाउन निक्लेरै त्यताबाट स्काइवे पक्रेर जानुपर्छ।
डाउन टाउन जान्छौँ। ओके, ल ठिक छ।
यो एक्सप्रेस एन्ड भयो,
बफेलोको डाउन टाउन अलिकति मात्रै देखिन्छ, यो एक पाटा मात्रै। यहीँ ठुल्ठुलो हस्पिटलहरू पनि यहीँ छ, ठुल्ठुलो बिजनेसहरू, ठुल्ठुलो ब्याङ्कहरू है सबै यहीँ छ। अब डाउन टाउन एरिया भनेको त्यति ठुलो चाहिँ छैन, ठिकैको छ।
यो स्काइवे हो दाइ, स्काइवेको फ्री वे नि हो।
ल ओके, ल अब हामी फेरि डाउन टाउन सकेर डाउन टाउन छिचोलेर हामी जाँदैछौँ स्काइवे वे भएर यतापट्टि डाउन टाउन, अगाडिपट्टि यतातिर चाहिँ तल नायग्रा रिभर देखिन्छ। अब हामी अगाडि की ब्याङ्क सेन्टर एरेना हो, की ब्याङ्क सेन्टरको एरेना। यहाँ चाहिँ इभेन्टहरू, स्पोर्ट इभेन्ट्सहरू हुन्छ। यहाँ तल समुद्र चाहिँ देखिन्छ, त समुद्र होइन, त्यो चाहिँ नायग्रा रिभर हो।
लेक।
यहाँ पनि फिसिङहरू हुन्छ।
तर बोटमा फिसिङ पनि गर्छ, तर एकदम अब बोट हुनु पर्यो। अब हामी ह्यामबर्गको यो नदीमा आयौँ। यो क्रिक हो, क्रिक भनेको एउटा सानो सानो खोल्सा जस्तै हो। यहाँ धेरै मान्छेहरू पनि यहाँ फिसिङको लागि आएको छन्। यहाँनिर जति गाडी छन् यहाँ गएको गाडीहरू सबै यो फिसिङको लागि आएको हुन्। यतातिर प्राइभेट घर पनि छ। हो, यहाँ तल हेर्नुभयो भने देखिन्छ सबै फिसिङ गरिरहेका छन्। यसरी नै फिसिङ गर्ने तरिका, लाइसेन्स हुनुपर्छ, जसले पनि गर्नु पाइन्छ। यहाँ तल माछाहरू पनि देखिन्छ कहिलेकाहीँ, अब देखिन सक्छ नदेखिन सक्छ अहिले है। ऊ देखिरहेछ यहाँ। यहाँ तल तपाईँहरूले देख्नुभयो होला यी माछा हिँडिरहेछ। यो माछाहरू चाहिँ लाग्छ मलाई कार्प माछा हो, हाम्रो उता नेपालतिर कत्ले भने जस्तैको माछा जस्तो लाग्छ मलाई। हिँडिरहेछ माछाहरू। अब यसो हेर्दा त सजिलै मारिन्छ जस्तो लाग्छ, तर यो अब मान्छेले समात्नु त सक्दैन, समात्नु पनि पाइँदैन क्यार, बल्छीमै उड्नु पर्यो। सबै यहाँनिर चाहिँ फिसिङ गरिरहेको मान्छेहरू, माछा सबैतिर। म यो पुलमा छु, यो पुलबाट मैले खिचिरहेको छु। अब यो पुलबाट सिधै उता जाँदाखेरि यहाँ पनि माछा छ, त्यति स्पष्ट देखिँदैन, यतापट्टि चाहिँ राम्रो देखिँदो रहेछ। एक किसिमले हेर्दा त यो खोलामा माछा मार्ने मान्छेले त यो हेर्दाखेरि त यो गडेउलाई मारे जस्तो लाग्दो रहेछ। हेर्नु त यहाँ ज्वाइँ माछा पौडिआएछ त, यो यसले बल्छी खाँदैन। यो त सबै हो कार्प हो।
कतले हो?
अँ कार्प। खोइ त नि यहाँ खाँदैन।
हो त ल्याउन आएको त हामी। हो माछा
यति यति हिउँको बेला ल्याएको थिएँ कि मैले। यहाँ यसरी हिँडेको यहाँ हिउँ। त्यहाँ मुनि हान्दै गर्नुहोस्, म एकछिन यहाँ हाल्छु ल।
ल पूर्णले त यस्तो पक्रिँदैन त। कसले त हो त? ल जाल जाल लिएर छ्याममा हान्नु पर्ने
जाल
अब खाना हुने चाहिँ होइन हो कि होइन फेरि
रहेछ त।
जालले भेटाइसक्यो त मार्छ यहाँ।
खानु हुने चाहिँ हो यो। यहाँ चाहिँ त छैन
ल अब यहाँनिर ज्वाइँले बेट लाउँदैछ। अब यो माछा अनुसार चाहिन्छ नि बेट पनि।
हजुर
यो चाहिँ तपाईँले अब कार्पलाई लाउने।
अँ काठमा लाउनु होइन,
ए यो चाहिँ ए माछा जस्तो है, सानो इमिटेसन
माछाको बच्चाको इमिटेट हो।
बच्चा इमिटेसन गरेको।
माछाले चाहिँ बच्चा खान्छ क्या माछाको, अनि बच्चा जस्तो देखिन ल
यो चुटाउनु सक्छ सक्दैन? सक्दैन है।
सक्दैन, लाबर हुन्छ नि।
ए रबर है,
रबर सिलिकोन भन्छ, सिलिकोन मजाले टोक्यो भने त चुडाउँछ।
ए सिलिकन, ओके। चुटाउँछ यहाँ बल्छीमा भनेर। त्यो बाहिर देखाउने, त्यो देखिँदा किन हुँदैन?
के यो? अँ यतिकै केही हुँदैन।
ए हो र।
लाग्यो बोल।
ओ उब्रिँदैछ हौ माछा त।
हान्दैछ राजु होला,
ए मात्रै जाल, म त मान्छे पो जाल पो हाने रहेछ।
होइन नि राजु होइन, अर्कै रहेछ।
अर्को रहेछ।
हानेपछि त ठुङ्न आउँछ भन्ने सोचिरहेको थिएँ मैले चाहिँ, होइन रहेछ।
होइन नि, होइन नि त। खाएको थियो, खाएको थियो।
खाएको थिएँ। अँ
ए अहिले खाएको थियो अरे, उनिएन नि। वाउ, कस्तो भयो?
लोत्क्याएको छ नि उँधो तानेर।
ए
बाँस चाहिँ अहिले लानु पाइँदैन कि, सिजन छैन।
ए त्यसो हो, बाँस चाहिँ लानु पाउँदैन?
हो, लानु पाइँदैन।
ए भनेपछि क्याच एन्ड रिलिजमा ल पऱ्यो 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 है, यहाँ त पऱ्यो पऱ्यो।
आयो।
के चाहिँ पऱ्यो?
ब्यास हो, ब्यास।
ए बाँस पो?
अँ अँ यो लानु पाइँदैन।
ए हेऱ्यो भने छोरी पठाऊ, निकाल्यो भने छोरी पठाइदियो, ठिक छ।
यो चाहिँ स्मल माउथ हो, यो पनि बेडमा बसेर रहेछ कि।
ए पर्नु त पऱ्यो, तर अब भएन, कसरी निकाल्ने त अब?
जानु।
हेर्नको लागि मात्रै हो, लानु पाउँदैन।
अँ हेर्नु त्यो त catch and release.
साह्रै बलियो हुने रहेछ नि यो त।
अब यो माछा ब्यास माछा परेछ, हामी लानु चाहिँ पाउँदैनौँ रे, खालि हेरेर क्याच एन्ड रिलिजमा पऱ्यो। अब यहाँको रुल त फलो गर्नै पर्यो। कस्तो छ अर्जुन भाइ? ल आउनु, यत्रो ठुलो भयङ्कर रहेछ। Wow, this is bass. Wow, small mouth, एकदम चिल्लो भएको छ हेर्नु त है।
Small mouth bass भन्छ यसलाई चाहिँ। अँ स्मल माउथ।
तर हामीले गर्नु पर्दैन, रिलिज गर्नु पऱ्यो, यसलाई छोडिदिनुपर्छ। भोइस निस्क्यो?
अँ
ओके, हामी रिलिज गर्छौँ यसलाई। Okay, you can go buddy, go enjoy your life. Raju पाऱ्यो, हामीले त पार्थ्यौँ, बाँस रहेछ, पाउँदैन रहेछ, अहिले सिजन छैन रहेछ, छोडी पठायो।
ब्यासको ए हो, ग्रिन ग्रिन।
अँ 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 ग्रिन त होइन, त्यो बिग माउथ के भन्दै थियो, पूर्णज्वालाई थाहा छ नि, छोरी पठायौँ
अच्छा अच्छा, यो फेरि मसँग झिँगे माछा आउँदैछ क्या बेटमा।
हो र। उहाँ नि त पूर्णज्वाईसँग
फेरि ससुरो उँधो गएछ हो।
कता झिँगे माछा यसको योभन्दा अर्को चाहिने होला नि त, दुइटा रहेछ तिम्रो त बल्छी।
अँ बल्छी दुइटा, म हुक दुइटा लगाएर।
दुइटा हो क्या। यो क्रिक अथवा खोला भनेको यस्तै हो। है माछाहरू यसरी खेलिरहेछ, देखिन्छ यसरी है, यो देखिरहेछ, देख्नु चाहिँ यहाँ। ओ यहाँ त ऊ रहेछ, ट्राउट जस्तो छ हेर्दाखेरि, गइरहेछ, उता देखिरहेछ।
स्मल माउथ के भयो?
उसो त ऊ मात्रै रहेछ, यो श्रिम्प,
होइन, मसँग श्रिम्प मात्रै छ हो।
यो श्रिम्प मात्रै रहेछ।
यो त सबै यिनीहरूले त हुँदैन होला। हुन्छ यिनीहरूले हुँदैन नि।
के हो त्यो?
यो एक्स
हुन्छ नि, ड्रिफ्ट गर्ने न, उँधो लडाएर पठाइदिनु।
यो एक्स
कत्रो पारेछ, सानो पर्छ त, लानिदिन्छ यस्तो। ए यो त सानो के चाहिँ हो?
ऱ्याम्बो,
ओ हो त रहेछ त,
ऱ्याम्बोको यो हेर्नु दाजु यस्तो हुन्छ कि।
रेनबो ट्राउट
यो तपाईँको यहाँ हेर्नु,
के हुन्छ?
चिलिक चिलिक टर्केको
त्यो रातो देख्नुभयो,
समात उसको मुख च्यातिन्छ यार।
बिचमा घेरा देख्नुभयो नि।
ए बिचरा
है, कडेला त खानु पो खाएछ नि त। यो चाहिँ लानु मिल्छ।
यो स्टक गरेको माछा क्या, सानो भने ए यस्तो हुन्छ, यस्तो हुन्छ,
होइन, सानो भयो नि त यो त, सानो कति राम्रो है। ए लड्छ है यार, ल छोडिदियो।
यस्तो यस्तो हुन्छ यो
ए त्यो घाइते हुन्छ हौ, ल छोडिदियो, धेरै बाँच्नु। ऊ हेर न यार, लड्यौ नि बिचरा यार,
जान्छ जान्छ।
बिचरा यार घाइते भएछ नि, लड्यौ कि त,
होइन
अहिले जान्छ नि।
यसलाई अलिकति
त्यहाँ ठोक्यो के झर्दाखेरि।
गयो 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 गयो। ओके ल ल। बल्छी अड्केछ नि हो, खतमै भयो नि। अब के गर्ने, त्यहाँ जाने? ला चुड्यो नि त। हजुर। ए अब के के लस भयो त भन्दाखेरि एउटा हुक र सिसा। वेट, ल राजुले एउटा पारेको थियो, त्यही पनि उडेछ कि, सानो रेनबो ट्राउट रहेछ, मजाको। खै यो चाहिँ अब यसको बाँध्ने तरिका छ नि, खुस्किनु हुँदैन त है।
हजुर, यो गाँठो राम्रो परेन भने फेरि यही गाँठोले चुडाउँछ।
ए हो, त्यो म जान्नुपर्ने रहेछ यार। कुन बेड चाहिँ के लाउने अब?
अब प्लास्टिक लाउनुपर्छ, अलिक सस्तो त्यही पर्छ।
प्लास्टिक नै हो। ए हो,
यो चाहिँ प्लास्टिकको गल्फ भन्छ, गल्फ कर्ल टेल भन्छ हौ, कर्ल टेल भन्छ।
ए के हो यो चाहिँ, के भन्छ? ए हो,
यो चाहिँ ब्यासको लागि खासमा।
बाँसको लागि। बाँसको सिजन चाहिँ कहिले हो?
जुनको थर्ड स्याटरडेदेखि ओपन हुन्छ।
ए अलि पछि पो, यहाँ न्युयोर्कमा है।
यसलाई यसरी हुने
उता हामी पहाडमा त बल्छीलाई त लुकाउनु पर्छ भन्थ्यो कि हुकलाई।
है, देख्नु हुँदैन भन्छ नि यहाँ त यसरी।
भनेपछि उसले ताने बित्तिकै आफूले झ्याट गरेर बल्छी उनाउनु पर्यो। यो चारो चाहिँ यसरी माछा हिँडे जस्तो देखिँदो रहेछ कि, सुरुरु माछा नै हिँडे जस्तो मिमिक गर्दो रहेछ। अनि उसले चाहिँ झुकेर यसरी बाहिर फ्याँक्नुपर्छ, यो चाहिँ पर फ्याँकिदिने। अनि त्यहाँबाट त्यो चारोलाई चाहिँ सरर चाहिँ हिँडे जस्तो बनाएपछि उसले झम्टेर आउँदो रहेछ यसरी। हो, यसरी पुरा माछा हिँडे जस्तो देखिँदो रहेछ। अब त्यो लाइन चाहिँ पानीमा देखिँदैन क्यार। तल तिनजना बसिरहेछ रहेछ, म चाहिँ यहाँ मुढामा बसिरहेको छु यसरी। यहाँ यो मुढा छ, यो मेरो यो क्यामेराको गियर छ यहाँ पनि। यो मुढामा सुत्छु कि के हो यार, सुत्नु मन लाग्यो यार। तल चारो एक्सचेन्ज गर्दैछ साथीहरू।
लगाएर हानी हेर्छु ल म।
ल ल ल, hopefully you'll catch big one. ए पर्नु त परेछ, बाँस परेछ अरे, अहिले बाँसको सिजन होइन अरे, छोड्नुपर्छ अरे यसलाई त।
यसको चाहिँ छाला दामी छ नि, हेर्नु नि कि।
यसलाई चाहिँ अब रिलिज गर्नुपर्छ, अब क्याच एन्ड रिलिज हो यो चाहिँ।
छ नि कति केजी? 1 केजी छ?
छ होला नि, लानु पाउँदैन यो चाहिँ, अहिले यसको सिजन छैन नि।
बढी होला नि हौ।
छैन। भुँडी हेर्नुहोस्, यसमा अन्डै अन्डा छ।
लानु। वाउ, ओके, अन्डालाई त छोडिदिनै पर्छ, पछि फेरि
यो चाहिँ स्पोनको लागि आएको। कता पस्यो अल्छी त।
अघि यहाँ पारे यस्तै थियो उनीहरूले पनि रहेछ, खैरीहरूले निकाल्नुपर्छ कि हुक चाहिँ, अब यसलाई छोडिदिनुपर्छ अब। ओ या स्मल मुख चाहिँ ठुलो है, त्योभन्दा अर्को ठुलो हुँदो रहेछ भनेपछि।
स्मल माउथ भन्छ, यत्रो छ मुख चाहिँ। लार्ज माउथको योभन्दा ठुलो हुन्छ।
ठुलो हुन्छ। ल गयो, अब गयो। वाउ, रिलिज। अब कहिले पनि खान्न यस्तो त भन्दैछ होला।
बल्छी नि यस्तो बगाइन्छ नरम।
फेरि पनि सानै
फेरि त्यही परेर
पर्दैन यार त्यही त। खै कुन साइजको? ए सानै पर्यो फेरि। ए न ऊ नर अघि टाउकोमा यस्तै टाउको भएर अघि पनि घाइते भयो,
अलिकति ठुलो छ यो, यो चाहिँ अलिकति ठुलो छ।
अलिक ठुलो छ अघिको भन्दा।
यसले चाहिँ भित्र खाएछ, यो चाहिँ मर्छ होला हौ।
मर्छ, भित्र पो गएछ नि। ओहो के गर्छौ यार तिमी अब?
बिना चाहिँ उहाँ प्लायर छ, ल्याउनु ल्याउनु।
यो स्टक गरेको है।
यो स्टकर हो सबै। यो जुन कलर छ नि दाइ, यो चाहिँ ठुलो हुँदाखेरि यो हटेर जाँदा पुरै वाइट हुन्छ क्या, त्यसले गर्दाखेरि त्यसलाई भन्छ स्टिल हेड।
कस्तो दामी हो। ए हो र,
यही माछा हो।
हो रे, हो र।
बढेपछि कलर चेन्ज हुन्छ यसको।
ओ ओ ओ
खाना पनि भित्रै खाएछ।
उसलाई त गाह्रो हुने भयो त यार
मरो बाँच्दैन होला नि हौ दाइ यो त।
है। त्यत्तेरिका
घरमा लिएर जानु पर्ला हौ, यो त मरिहाल्छ नि।
मर्छ नै भन् त के अन्त नि।
किनभने भित्रै खाएको छ नि त।
च्यातियो बाँच्छ त्यहाँ छोरो त कस्तो हुन्छ। ए ब्लिडिङ हुन थालेछ, मर्छ हौ यो त।
खै
मर्दैन होला, जान्छ जान्छ जान्छ
गाह्रो भयो यार यसले त।
जान्छ जान्छ।
गएको ल गएको, ठिकै छोडिदियो। ए यो चाहिँ परेछ लु,
बोक्ने हो आज।
यो चाहिँ एउटा आएछ। यो त हो नि कार्प हो।
पत्ले
लु यसलाई अब डोरी छ त राख्ने
डोरी त छैन, गाडीमा त थियो, मारेर यहाँ राखिराख्दा हुन्छ बिहान।
हो, के नि हुँदैन
सुँगुर जस्तै जान्छ
हो रहेछ यार। यो चाहिँ हामी चाहिँ कत्ले भन्छौँ, तर उमा चाहिँ भन्छ।
के छैन छुरी, राजुसँग थियो छुरी छ, छुरी छुरी
सानै पर्यो कि ठुलो? सानै। तिमी त्यहाँ नबस यार, त्यो सानो मात्रै पार्दो रहेछ कि तिम्रो चारो रङ भयो कि यार, रङ स्पटमा भयो होला। होइन ठुलो जस्तो छ त। फेरि पनि त्यही पो पारेछ यार, त्यही ऊ सानो यो उनी परेछ रेनबो ट्राउट। कति साह्रो। म त अघि सबै गरेको त 3 छाक हुने। उ त्यहाँ एउटा बल्छी छ त, ए तिम्रै पर्छ यार। फेरि तलै गयो भित्रै।
भित्र
ए बोको यार, अब त मर्छ भने त, मर्छ नै भने त के हेर्नु यार, के गर्छौ?
लामो त हुन्छ।
अनि मरिहाल्छ भने के अन्त नि, अलि हुर्कोस् भनेको हामीले वास्तवमा होइन। ला रगत त बग्यो, छोडिदियो यार।
अब त लाउनै पर्ला नि
ल ल भयो, पाउँछ नि होइन यो, पाउँछ नि, लैजाऊ त के गर्छौ त नि, ऊ भइसक्यो यार बिचरा।
पाउँछ। बल्छी लिएर भाग्दैछ आइज त।
अब रगतै आयो त्यो बाँच्दैन होला हौ। ल अर्जुन भाइ, अर्जुन भाइले एउटा माछा लिएर आयो है, अघिको परेको पूर्णजयले पारेको। हँ शिकार शिकार आयो शिकार।
शिकार पर्यो।
कस्तो हो यहाँ यसको मुख पनि है। ओ यार रियली।
सिङ्गुरको
ल ल ल ल ल पूर्णजयले अर्को कार फेरि सेकेन्ड कार। अहिले लानु मिल्छ यो चाहिँ। कत्ला ओ त्यो त रातो छ, के साइडमा के भएको? आऊ म्यान,
ओइ ओइ ओइ,
साइडमा के भएको थियो?
के
औ चोट लागेको के हो?
होला, यिनीहरू लडाइँ खेल्छ नि स्पनको बेलामा।
लु चोट लागेको छ यहाँ नि, होइन त?
हो हो
ला ओके लु, अहिलेको भन्दा ठुलो कि उस चाहिँ सेम साइज है?
यस्तै रहेछ हौ, के हो यो? अँ है, भुँडी फुटेछ त क्या हो?
वाउ
अब चाहिँ गाउँघरको स्टाइल हान्नु पऱ्यो,
अँ
ल
बल्छी हान्नु पऱ्यो यसलाई।
हुँदैन तपाईँको जिम्मा अब।
ए निस्किनै भन्दैन त।
पोखै
त्यसो त्यसलाई दुख्छ नि त, राउ गर्छ कि।
म नदुख्ने गरिहाल्छु यसलाई हो।
हाम्रो बुवाले त कहाँ बल्छी छोडेर आएछ यार, एक्लै पो आएछ यहाँ बल्छी छोडेर। बुवा खै बल्छी कहाँ छोडाउनु भएको त?
ओ तल टाँगेर खाँदैन के खाँदैन।
तपाईँले झन् धेर पार्नुहुन्छ भनेको। हँ खाँदैन? ए ल फेरि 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 ल फेरि ऊ यहाँ त पऱ्यो अर्को पनि फेरि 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 फेरि।
के हो यो?
यो त थर्ड नम्बर।
अघिको यस्तै हो।
औ म्यान
पुरा लाटो पारेर आउँदैछ यता।
सुँगुर मुखे।
हेर्दा सानो देख्ने रहेछ, बाहिर निकाल्दा त त्यो अर्कै छ हौ।
औ यो अलिकति अर्को जात छ कि हो?
अर्कै छ अलिक है।
अलिकति अलिकति ओ अलिकति सेतो नि।
बोक्न मिल्दैन।
मिल्छ मिल्छ।
मिल्छ मिल्छ। ला हौ, यो चाहिँ सुँगुर मुख होइन हौ, सुँगुरको जस्तो मुख छैन, अलिक फरक छ यसको।
यहाँ कत्ला हेर्नुहोस् न, यो त कस्तो मजाको यता चाहिँ है।
वा प्याटर्न
प्याटर्न त दामी रहेछ।
हो त नि। औ हाम्रो अर्जुन भाइ चाहिँ यार काठ हेर्नु गएको, वास्तवमा डोरी ल्याउँछ होइन र भनेको यस्तो उन्ने राख्नुलाई।
डोरी ल्याउनु पर्ने छ। डोरी ल्याउनु छ, तर हामीलाई यहाँ उयो भएन क्या, ध्यानै भएन।
ए ल अर्जुन भाइ
केमा बाँध्नु भएको छ त्यहाँ माछा?
त्यतिकै
भुइँमा छ कि खोलामा? ए
खोलामा राख्नु पर्दैन,
पर्दैन, अब मार्ने नै हो। त्यो डोरी हुन चाहिँ खोलामा छ, खोलामा पारिसक्दैन। यो चाहिँ अलिक अघिको जस्तो होइन रहेछ नि।
अलिकति अलिकति जात फरक हो।
यत्रो हुन्छ साह्रै खेर छुरी साह्रै गऱ्यो।
होइ माछा आएन, माछा त आयो नि, तर अर्को आयो यार। तिनवटा पारिसक्यो त। त्यही उनै कार्प चाहिँ हाम्रो भाषामा चाहिँ कतले। तिमी अनि या तिमी के चाहिँ पर्छ भनेर आएको हो? ट्राउट चाहिँ सानो मात्रै रहेछ, त्यो स्टक गरेको
मसँग बेड भनेको गणेउला र श्रिम्प छ दाइ होइन।
बुझ्यो त तिमीले। अनि के कुन चाहिँलाई हो त्यो हुने चाहिँ, त्यो तिम्रो बेड चाहिँ?
के चाहिँ धेरैवटा दाइ, धेरैवटा चेन्ज गरेर खेल्नुपर्छ।
ए हो र। तिमी चाहिँ खासमा यहाँ चाहिँ के चाहिँ आउँछ जस्तो लागेको छ यहाँ?
कहाँ यहाँ म चाहिँ ट्राउटै आउँछ जस्तो लाग्यो।
ए ओके ल ल यहाँनिर अर्जुन भाइ तिनवटा एउटै साइज जस्तो नि।
अर्को नि आयो।
सेम साइजै छ
एउटा अर्को माछा पऱ्यो भने फेरि अर्कै जातको माछा यार,
यसले चाहिँ यस्तो घोच्छ नि, नाङ्गो मुङ्गी जस्तै हुन्छ कि, यो चाहिँ रक ब्यास भन्छ यसलाई चाहिँ।
रक बास। यो पनि खानु मिल्ने।
खानु मिल्छ। के लाने?
रिलिज गरिदिनु ल।
ठिकै छ।
ल आयुष्मान भव। ला भर्खरै एउटा ट्राउट परेको थियो, उम्केछ अरे, बल्छी नै चुटाएछ। त्यो बल्छीको टेन्सन तिन चारवटा परेपछि बल्छी चाहिँ कमजोर हुँदो रहेछ। अहिले निकै ठुलो ट्राउट परेछ, चुटाएर भाग्यो। अब कतिपय मान्छे त अहिले पनि आउँदैछ। अहिले कति कति 8 बज्न लाग्यो नजिकैको मान्छेहरूलाई यहाँनिर अहिले पो फेरि आइराखेको छ फिसिङ गर्नलाई। यो चाहिँ रेनबो ट्राउट माछा हो। अब यो साइज पनि सानो भयो
यो
र यो अहिलेको सिजन पनि होइन। रेनबो ट्राउट हो त।
रेम्बो ट्राउट
13 इन्च 13 इन्च छ कि के हो? ए फेरि मर्छ यार अघि जस्तो। टेप छ? टेप नापौँ त खै बुवा, टेपले नापौँ त। अर्जुनलाई टेप ल्याउनु त, पाउनुहोस् है, निकालिदिनु बल्छी त। न न निकाल्नु उसको बल्छी मुखबाट चाहिँ।
निकाल्नु।
नापौँ त, टेप छ अरे। 13 इन्चभन्दा बढीको चाहिँ लानु मिल्छ अरे।
13 त यहाँ
हो हो र, खै हेरौँ न। छैन ओ माछा नाप्ने हुन्छ त अर्कै।
यसो
खै कति छ?
कहाँ पशुको हौ?
ए बुवा कहाँ पार्नुभयो? हेलु हुँदैन, छैन छैन, त्यसै थाहा भएको। खै हेरौँ न त, नाप्ने हेरौँ न। हुँदैन, 10 मात्रै छ।
10 इन्च। 10 इन्च।
10 भएन, यो छोडिदिउँ, छोडिदिनु पऱ्यो।
यति हुनुपर्छ।
छोडिदिनु ल जा, अब धेरै बाँचेर खानु जा। अब चाहिँ नठुङ्नु है यसरी। यो चाहिँ यो थोत्ने जस्तो देखिन्छ। धेरै नेपालीहरूले खान्छन् थोत्ने भनेर, त्यसको स्वाद पनि थोत्नेको जस्तै हुन्छ। यसलाई चाहिँ भाँचेर लग्यो, यो बोक्रा उक्काएपछि यो भित्रको गुदी खाँदा चाहिँ थोत्ने जस्तै हुन्छ हौ, थोत्ने जस्तै। गाडी नै पाउँछ यसरी। यसको अचार खाएको छु मैले पनि, एकदमै थोत्नेको जस्तै। हजुर भाइ, यो थोत्ने हो त? यो थोत्ने नै हो त? यो थोत्ने हो?
खोइ मलाई त्यस्तै त्यस्तै लाग्यो दाइ हौ।
होइन हौ, खाएको छन् कि मैले पनि अचार खाएको छु, स्वाद त्यस्तै हुन्छ, तर एक्जाम हामीतिरको ठोड्ने त्यस्तो हुँदैन।
अलि छुट्टै हुन्छ,
तर चाख्नु त लु, त्यो त्यसको अमिलो हुन्छ एकदमै, एकदम त्यस्तो हुन्छ हो है।
अमिलै हुन्छ नि।
यसरी यसलाई चाहिँ अब निकाले
अमिलै छ, अमिलै हो,
तर टिपेर लाउनु दिँदैन होला सर,
अमिलै हो,
एकदम त्यो।
सेमै सेमै छ तर अलिक फरक थोरै।
त्यही लाउँदैन है।
ओ बुवा बिसाउनु भएको भारी।
मैले थन्क्याएको
त्यतिका तपाईँ हो त झन् मेन यार, आज नम्बर 1 तपाईँ भनेको बिसाउनु भएको
यो खालको माछा मैले पाएको छैन।
परेन। ओके, नेक्स्ट टाइममा कुन ठाउँ जाने हो अब? थकाइ पो लागेछ हौ बुवालाई त।
हिजो माछा मजाले परेको थियो,
कहाँ
आज त्यहाँ परेकै होइन माछा कि।
कुन माछा पार्नुभयो हिजो?
मागुर मऱ्यो,
मागुर भनेको त क्याटफिस।
क्याटफिस।
कहाँ?
यही बाटो जानुपर्छ उता, अँ निकै जानुपर्छ।
अर्कै अर्कै स्पट। ए ल, अब अलमोस्ट मान्छेहरू पनि गइसक्यो। अब
फरेस्टभित्र छ कि।
8-10 भयो बेलुकीको। चराहरू बास पस्नलाई कराइरहेछ। घामको पहेँलो झुल्कामाथि रुखको टुप्पा टुप्पामा छ। यता हाँसहरू उडिआएको थियो अघि, चराहरू हाँसहरू सबै बास बस्न लाग्यो होला। यो खोला कहाँसम्म जान्छ थाहा छैन, तर यो खोला चाहिँ एरी लेकमा गएर मिसिन्छ भन्ने सुनेको छु। अनि यहाँ माथि पुलमा बसेर रमिता गर्दैछ। अब थानको मानको गर्ने
यो मैले मार्ने खालको कत्ले होइन, यो बेग्लै खालको।
होइन, यस्तो होइन। ओके, त्यो खोला पछि फरक पर्छ नि त।
यो मैले सधैँ पार्ने खालको चाहिँ अर्कै खालको हुन्छ, दुई तिन खालको हुन्छ हौ कत्ले।
यो चाहिँ यो खोलाको नाम के अरे?
18 माइल क्रिक।
18 माइल क्रिक नै हो नि है। यो त तल एरी लेकमा मिसिन्छ होइन?
इरीले।
यसरी यसरी जाम बगेको होइन त यो? ओके, माथिबाट चाहिँ मान्छेलाई तल उमा हेर्दैछन्, माछा खेलेको देखिन्छ त अघि हामीले हेरे जस्तै।
सबै यहाँ यहाँ आउनु थाल्यो मान्छे।
ओ राजु, ओ राजु, भन त ल, कसले मात्रै माछा मार्नु सक्छ अरे? कसले मात्रै माछा मार्नु सक्छ अरे?
जो मान्छेसँग प्यासन छ, दाइराता छ, त्यो मान्छेले मात्रै माछा मार्छ।
अँ अँ त्यसले मात्रै सक्छ।
र अर्को कुरो यसको तरिका पनि जान्नुपर्छ हौ दाइ।
अनि के तरिका त जान्नै पर्यो डेफिनेटली।
किनभने
पेसेन्स छैन भने काम छैन है।
छैन, त्यो एउटा कुरो हो।
अँ
अनि अर्को कुरो चाहिँ के हो भने यसमा जस्तै अहिले मैले भनेको एउटा मिनो लगाएर मात्रै खेलिरहेको छु होइन, कास्टिङ गरिरहेको छु।
अँ
यसमा भनेको धेरै कुरोहरू चेन्ज गर्नुपर्छ, धेरैवटा आइटम हुनुपर्छ।
त्यो त माछाको भेराइटीमा भर पर्छ नि त।
त्यही त नि। अब एउटाले
तिमीलाई थाहा हुनु पर्यो नि त कुन खोलामा कुन माछा पाउँछ भनेर।
माछा जुनै खोलामा पनि पाउने यिनीहरू नै हो यता चाहिँ होइन।
यहाँको चाहिँ यता चाहिँ। अँ अँ
तर यसमा अब जस्तै मैले एउटाले मात्रै खेलिरहेको छु, यसमा अब यसले भएन अर्को चेन्ज गर्नु पर्यो, अर्कोले भएन अर्को, हो यसरी चाहिँ चेन्ज गरिराख्नु चाहिँ पर्छ डेफिनेटली।
अँ अँ ओके, जति सक्दो हुन्छ माछालाई ल्युर गर्नु पर्यो, उसलाई चाहिँ
कुनमा चाहिँ माछाले
खान्छ।
एक प्रकारको एग्रेसिभ भएर एट्याक गर्छ क्या हो यो चाहिँ
त्यही है, ठिक छ ल। यो मान्छेले भित्तामा लेख्ने मान्छेले कहिले राम्रो चिज चाहिँ लेख्दैन यार, पारी पनि कहाँ राम्रो चिज लेखेछ त।
फटाहरू हो नि।
अब त यिनीहरू पनि बास बस्ने बेला भयो होला। माछा पनि, माछाले आँखा चिम गर्छ गर्दैन? गर्दैन नि हौ। आँखा चिम गर्ने चिज नै हुँदैन उसको, चाहिँ खुला खुला हुन्छ
तर त्यो आँखा चिम गरे पनि राति सुतेको बेलामा त देख्दैन रहेछ नि, देख्दैन।
हो र? भनेपछि भित्री आँखा बन्द हुँदछ।
त्यो निदाएकै टर्च लगाएर हामीले राख्यौँ कि माछा मारेको नजिक
ओके, गजब रहेछ त। ए हो र? ए होइन नि, त्यो त ऊ पऱ्यो होला नि त, त्यो लाइटको उसले देखेन होला।
त्यो होला कि त्यसले पनि हुनसक्छ।
हो
लाइटमा त चल्दै चल्दैन।
हो,
यो बेकामै माछा रहेछ हौ दाजु।
के तिमीलाई पत्ता न यार, मलाई तिमीलाई त पत्ता नि। अब राम्रो माछा पनि हो तर सासानो पऱ्यो, म र इलिगल हुने लानलाई।
त्यो मरिहाल्छ।
अर्को पनि मरिगएछ हेर, तल लाँदै बग्दै थियो, थाहा पाएको भए त तिमीले त्यो राखेको हुन्थ्यो नि।
त्यही त, भेटायो भने त फेरि फाइन तिराउँछ नि,
थाहा छ, फाइन तिर्नु एउटा गुड सिटिजनले त भायोलेसन पनि गर्नु हुँदैन नि त
हुँदैन नि।
त्यो, किनभने यो ओ ओ पऱ्यो पऱ्यो पऱ्यो, वा ठुलो ठुलो परेको थियो, फेरि पनि उम्क्यो ज्वाइँ तपाईँको त्यो लाइन भएन।
खै मक्किएको हो कि के भयो?
होइन होइन, मकैको होइन, पूर्णाको यो जब माछाले तान्छ नि, जब माछाले स्न्याप गर्नु भनेको
ड्र्याग गरेर भयो।
यो
त्यसलाई लुज गर्नुपर्छ।
कतिको यो लाइन कतिको हो?
यो लाइन
8 पाउन्ड।
8 पाउन्डको हो।
8 पाउन्ड हो भने पनि पर्छ कि दाजु, तर यो लुज गर्नुपर्छ। जब माछाले तान्छ नि, माछाले तानेपछि त्यो लुज गर्दैछ माछाले लिएर जाओस्,
आधी बिच तानेर लगेन।
त्यो
लाइन लिएर जाओस्।
ल
जब माछा थाक्छ अनि आफूले टाइट गरेर तान्ने हो।
हो नि, कस्तो आइरोनी भयो भने जसले जान्दछ उसले एउटा पारेन, नजाने तिनवटा पार्यो यार।
पार्ने चाहिँ पारेँ मैले।
अनि यार तिमी जोक गर्यौ होइन, म त्यो होइन, तिमी जान्दछौ नजान्ने भए त होइन, तिमीले भनेको कुरो सही हो।
होइन, माछाले दुईवटा कुरोले स्न्याप गरेर लान्छ कि, स्न्याप भनेको चुटाएर लानु। जस्तै एउटा कुरो यो हुन्छ नि,
स्न्याप भनेको झट्ट छुटिनु।
दुईवटा कारणले चुटिन्छ।
तिम्रो कति पाउन्डको यो?
यो मेरो 12 पाउन्डको,
अलिक तिम्रो अलिक स्ट्रङ्गर रहेछ।
दुईवटा कारणले चुटिन्छ दाइ। एउटा यसो यहाँ टाइट भएर यो चाहिँ भनेको माछाले लान्छ, यो लुज गर्नु पर्यो।
यहाँ टाइट भएर, ओके, टेन्सन बढी भयो है। यो लुज गर्नु पर्यो, लुज गर त।
हो हो, यतिको दह्रो भयो, खोल्नु दह्रो भयो, हो यता चाहिँ हो।
अ दह्रो भयो त यता, ल भएन अझ नि, कता हो लुज? गुड, अँ लुज भयो, ओके, अँ ओके।
यो चाहिँ धेरै लुज भयो, यो धेरै लुज भयो होइन, माछाले यो धेरै लुज भयो, अलिक टाइट गर्नुपर्छ।
भेनालाई पनि मारौँ मारौँ भयो।
यतिको ठिकै हुन्छ, यतिको यतिको तानेर लान्छ नि त।
ल ल ल ठिक छ। नेक्स्ट टाइम अर्जुन भाइ लाइसेन्स लिने $25 छ अहिले पनि होइन, त्यो तिन अब एक वर्षलाई
25।
होइन, 26 छ दाइ, 26 छ, बढा 1 रुपियाँ बढा।
हुन्छ। कति? $1 बढायो? मैले दुईचोटि, एकचोटि लिएर नेक्स्ट एकचोटि रिन्यू गरेँ, त्यसपछि गरिनँ।
पूर्ण यो म जिप चेन्ज गर्नु पऱ्यो।
पहिल्यै लिनुभएको थियो त होइन?
त्यो ओरेन्ज कलरले गरेर होला कि त्यो जिपमा आएन क्या।
अँ थियो नि त्यो नाच्नु त अनलाइन नै मिल्छ त। डिक्समा गएर स्टोरमा वालमार्टले पनि दिन्थ्यो, वालमार्टले दिँदैन
एउटा सेतो
बिचमा त यो ऊ विलहरू पनि यो
होइन। यो फिसिङ लाइन पनि पाउँछ होइन, वालमार्टले बेच्छ कि, त वालमार्टको सबै स्टोरले लाइसेन्स इस्यु गर्दैन, केही पनि छैन।
सेतो देख्छ होला क्या,
अनलाइन जाने डिसीमा, डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल कन्जर्भेसन भन्ने डिपार्टमेन्ट छ, त्यो डिसीको वेबसाइटमा गएर अनि आफैले मिलिहाल्छ नि, पे गर्ने, उसले
सानो सानो उयो सिजर मसँग
भेटाउनु न ड्यामको
ऊ दिन्छ क्या, प्रिन्ट गर्नु मिलिहाल्छ त्यो लाइसेन्स। केही गर्ने त हो नि, यसो देखाउने त हो नि। कहिले कहिले जस्तो रेन्जरहरू भन्छ नि यहाँ चेक आउँछ होइन, सो मी यो लाइसेन्स भन्यो भने फिसिङ लाइसेन्स देखाइदिने हो, बस त्यति हो।
तिनीहरूलाई
त्यति के गर्दैन त्यति साह्रो त, तर कहिलेकाहीँ ऱ्यान्डमली चेक गर्छ, आइहाल्यो भने पर्छ, नत्र भने विदाउट लाइसेन्स चाहिँ यहाँ फिसिङ गर्नु एलाउ छैन नि त।
आइहाल्यो भने चाहिँ।
त्यो चाहिँ उनीहरूको रेभिन्यू हो कि गभर्मेन्टले पैसा दिन्छ। अनि फेरि यहाँ चाहिँ फिसिङहरू र हन्टिङ भनेको चाहिँ म्यानेजमेन्टको पार्ट हो क्या। जस्तो यहाँ धेरै माछा भयो भने त त्यो पनि प्रब्लम हुन्छ, त्यही भएर त उनीहरूले कोडा तोकिदिएको छ त। अघि जहाँले भन्नुहुन्थ्यो जुन हामीले आज पार्यौँ नि, आज हामीले यो अघिको त्यो के अरे यो कार्फको चाहिँ अनलिमिटेड पाउँछ अरे। जस्तो अब अर्को छ नि, अब आउँछ कहिले रे ज्वाइँ जुनमा है, जुनबाट चाहिँ बाँसहरूको पाउँछ अरे, त्यसको चाहिँ लिमिटेड 3 होइन, 5वटा एक दिनमा, होल सिजनको काउन्ट हुँदैन।
जुनको फर्स्ट स्याटरडे 5वटामा। काउन्ट हुँदैन।
ओके, त्यसरी तोकिदिएको छ कि। भनेको मतलब जुन माछा धेरै हुन्छ त्यसको अनलिमिटेड दियो, थोर हुनेहरूको कोटा तोकिदिएको छ। अनि त्यो बाहेक त्यसको त्यो साइज पनि भन्छ। जस्तो अघि ट्राउट परेको थियो नि हाम्रो यहाँ, त्यो ट्राउट चाहिँ 13 इन्चभन्दा लार्जर हुनुपर्छ। त्यसैले यहाँ मान्छेहरूले त्यो बोकेर आउँछ क्या स्केल पनि माछा नाप्नुलाई, नापेर
13 इन्च लामो।
13 मोर देन 13 इन्च भयो भने त्यसपछि चाहिँ लानु पाउने, अरूलाई चाहिँ छोडिदिनुपर्छ। तर राजुले त के भन्नु, बिचरालाई छोडेकै हो कि बल्छी नै भित्रसम्म खाइदिएछ, मऱ्यो नि हो त्यहाँ त। ल पल्टक पल्टक पल्टिरहेको थियो यार। ल ल राजु, तिम्रो patience, don't lose your patience है, मारो नपारो के छैन, जे होस्।
म दाइ कहिल्यै लुज गर्छु बरु बरुभन्दा के अरे साथीभाइहरूले जाउँ कि जाउँ भन्छ कि दाजु, म त खेलिरहन्छु रातभरि पनि खेलिरहन्छु।
हो र? ए मलाई रातभरि खेल्नु त गर्ने यार त्यो अलिक।
दाइ होइन, म चाहिँ त्यस्तो छु भन्नु।
ए त्यस्तो छ भनेको ठिकै छ मलाई।
कहाँ तपाईँलाई रातभरि कहाँ यहाँनिर राख्ने बस्ने कुरो भएन नि त।
ल ठिक छ ठिक छ। दुईवटा पूर्ण ज्वाइँको दुईवटा त यार ठुल्ठुलो थियो होला हौ, कि ठुलो थियो कि अर्कै जातको माछा भएर त्यो चुडायो?
त्यो दुईवटा देख्नु पाएन हौ।
भित्रभित्रै चुडाएर भागिहाल्यो।
पूर्ण ज्वाइँ चाहिँ एमटी ह्यान्ड्रेड चाहिँ आउनु भएको छैन होला फिसिङ आएपछि।
पर्नुभयो नि मामा, कति हुन्छ।
कहिलेकाहीँ
हुन्छ हुन्छ।
प्रायः जस्तो मसँग जाँदा त परेकै देख्छु त। बुवाले बिसाउनु भएको झुली तुम्बी बोकेर यार। ल ल ठिकै छ। अब माछाहरू यार यता तत्र सर्वत्र भएछ है। यसलाई पखाल्नुपर्छ होला नि त लास्टमा, यसलाई पखाल्ने होला नि त लास्टमा होइन?
के हो
परेन
100चोटि कास्ट गर्दाखेरि एकचोटि पर्ने सम्भावना हुन्छ दाजु।
के अरे 100चोटि कास्ट गर्दाखेरि एकचोटि पर्ने।
फिसिङ 100चोटि क्यास गर्दाखेरि एकचोटि पर्ने सम्भावना हुन्छ
ओके
भनेपछि विचार गर्नु दाजु।
ठिक छ,
उतापट्टि अर्को बाजे सङ्घर्ष गर्दैछ।
अहिले झर्छ।
जति रात पऱ्यो त्यति त्यति ऊ बढेको जस्तो लाग्दैछ हौ मलाई खोला।
त्यस्तो फिल भएको है। सुनसान हुँदै आयो, चराहरू गीत गाउन थाल्यो यार। चरा गजब, हजुर चरा गजब छ के, बेलुकी पख सुत्ने बेला पनि कराउँछ, बिहानै पख कराउँछ।
साउन्ड चाहिँ है, साउन्ड
जाने बुवा के यहाँभित्र बस्यो, यहाँभित्र अब मरिहाल्छ त, के गर्नु, त्यो धेरै चोट पऱ्यो है त्यसलाई।
खै
त्यहाँ तल क्या मामा अस्ति हामी गयो नि, त्यहाँ जानु भने ट्राउट थियो होला,
हजुर हो,
समय थिएन।
ट्राउटको नेक्स्ट टाइम ट्राउटकोमा
यो त साह्रै मिठो हुन्छ नि यो एम्बर।
है।
मजा आउने रहेछ। अर्को पालि आउने बेला नै हेरेर आउनु पर्छ।
अर्जुन भाइ धोएको
हजुर दाइ।
मान्छेहरू अब अहिले 8:35 भयो बेलुकाको, अझ पनि मानिसहरू छ हेर्नु त, फिसिङको लागि खोलातिरै छ, उनीहरूको गाडी यहाँ छोडिराखेको छ। अब सबैजना हेर त उनीहरूको गाडी यहीँ छोडेर चाहिँ फिसिङ नै गरिरहेको छ। धेरै जसोले घर पनि लान्छ, प्रायः जसोले त क्याच एन्ड रिलिज भन्छ, समात्छ अनि छोडी पठाउँछ। हाम्रो गाडी चाहिँ यहाँ छ। अब एकछिनपछि हामी जान्छौँ। हेरै सबै यो माछा मार्नेहरूको गाडीहरू उनीहरू कता गएको छ। यो खोला यहाँ माथिबाट बगेर तलतिर गएको छ, नायग्रा रिभरमा होइन, एरी लेकमा जान्छ अरे। हाम्रो साथीहरू अझ नि फिसिङ गरिराखेको छ पारिपट्टि। अब त साँझै पर्छ पनि हौ, 8:35 भयो नि हौ। यहाँ माथि पहाड यस्तो छ। अब हाम्रो गाडी यहीँ राखेको छ।
यहाँ पर यो घर छेउमा, यहाँ घर छ अरे, खोला छेउमा घर छ। यहाँको मान्छेहरू त जुन बेला जाँदा पनि हुने रहेछ, तर सबैलाई माछा मार्ने इन्ट्रेस्ट हुँदैन। फिसिङ भनेको सबको रुचिको विषय हुँदैन, सर्टेन मान्छेलाई हुन्छ, कतिलाई हुन्छ, कतिलाई हुँदैन। No parking at any time भनेको छ। यहाँ के राखेको छ? यहाँ तल खोला पानी चाहिँ एकदम फ्रेस वाटर हो, त्यो धमिलो पनि छैन। यहाँ लाइट नमिलेर धमिलो देखेको मात्रै, एकदम सङ्लो पानी छ, सफा पानी छ, फ्रेस वाटर। फ्रेस वाटर भनेको चाहिँ नुनिलो होइन, समुद्रको पानी चाहिँ नुनिलो हुन्छ, त्यो फ्रेस वाटर होइन। यो चाहिँ जति पनि अहिले यहाँ बल्छीमा पारेको माछा चाहिँ फ्रेस वाटर फिस हो। यो एउटा पुल कहिले बनाएको हो, फलामको काठको पुल छ। गाडी चाहिँ गुडाउनु दिँदैन क्या र जस्तो लाग्छ मलाई, किनभने गाडी नगुडोस् भनेर यो राखिदिएको छ यहाँनिर, ताकि गाडी नछिरोस् भनेर। ओइ तिम्रो कोटा पुग्यो त राजु? जाउँ आऊ। ल माछाहरू खेलिराखेको छ, कति छ कति माछा त। यो सबै माछाहरू चाहिँ कार्प अर्थात् कत्ले माछा। यहाँनिर ट्राउट पनि रहेछ, ट्राउटले त्यति खाएको छैन। र अर्को चाहिँ स्मल माउथ बास माछा। ओ पल्टिँदैछ त। यो सबै माछाहरू हेर्नु त यहाँनिर भेला भइरहेको छ। यहाँ बल्छी हालेर यिनीहरूले खाने पनि होइन, बल्छी खेल्ने ट्रिक गर्नुपर्छ। यहाँ सिधै चारो खसाल चाहिँ खाँदैन छ। चारोलाई चाहिँ माछा जस्तो अथवा कुनै पनि अलिक यिनीहरूलाई झुकाउनु पर्दछ, अनि मात्रै यिनीहरूले खाँदो रहेछ।
माछाले पनि अब कुद्न थाल्यो नि त।
यहाँ थुप्रो थुप्रिया छ माछा त यहाँ, तर सबै त्यो माछा चाहिँ ऊ हो कार्पहरू।
त्यहाँनिर तपाईँको अम्ला सिधा
थुप्रो छ, ऊ चाहिँ छैन, ट्राउट त छैन
होइन, अम्ला सिधा हो नि होइन,
हो। ल फ्याँक त, ले पुऱ्याउँछौ, थुप्रो छ यहाँ त।
अम्ला सिधा है
ठ्याक्कै यहाँ हान त लु,
भएन।
अझ अलिक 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 फोर्सले हान ल त, फोर्सले हान त, ल हान त। ल्यान्ड त गऱ्यो, त्यता पनि छ छनु चाहिँ, तर त्योभन्दा अगाडिपट्टि बढी छ। यहाँ आएर गर न,
त्यहाँ आएर
यहाँ आएर झार त, आइपुग्दै छैन। आउनु त माछा भएकोमा आइपुग्दैछ कि, तर खाँदै छैन।
We used to get them with our bow and arrow. Yeah, you're allowed to shoot them with the bow. Oh, yeah, you can shoot them with the bow. I used to get 5, 7 at a time with one arrow. Oh, way here. If you go upstream, there's hundreds of them. So you just take one shot and you get 5, 7 of them, one crack.
ल तान तान राजु,
कडा हो कडा
के पर्यो?
प्यास हो प्यास।
ए मरा, रिलिज गर्नु पर्यो अब।
ब्यासे हो।
त्यो पनि ऊ छ यार, त्यो पनि पेट बोकेको छ। छोडिदियो छोडिदियो, तेरो सधैँ फैलाउनु पर्छ।
यहाँ आएर फोटो खिच्नु नि त।
मैले खिचेँ अघि, त्यो अर्जुन भाइले चाहिँ यहाँ केलाइराखेको छ यार, सबै मरेछ अर्जुन भाइ।
मरेछ त।
ए छोडिदेऊ ल, छोडिदेऊ छोडिदेऊ अब सही सलामत 1000 वर्ष जियो।
ल भाइ
ओके ल।
एकछिन
के भन्छ खैरेले एरोले हान्नु भन्दैछ त, एरोले हान्नु रे,
त्यसो भन्छ थाहा छैन मलाई रेगुलेसन भनेको पाउँछ यहाँ भन्छ।
पाउँछ भन्छ।
उस्काएको हो कि छ त यहाँ त ठुल्ठुलो
यहाँ छ, यहाँ छ, यहाँ तल छ, छ त्यता यता छ।
ए यहाँ रहेछ नि सबै यतापट्टि रहेछ नि, उता खेलेर
हान्ने हो, खाँदैन होला हौ।
होस् नहाने।
ल दुईटा तिनवटा।
यतापट्टि रहेछ भेना, उहाँ हेर्नु त सबै उहाँ
होइन त हान्न त हान्ने नि त होइन।
ढुङ्गाको चेप
अँ बुवा रिस उठ्यौ, मुला माछाले खाएन या बैगुनी माछा, बैगुनी माछाहरू छौ
बैगुनी माछा।
यस्तो खालको माछा त मैले खाएको छैन।
यस्तो खानु भएको छैन? यो विभिन्न जातको हुन्छ नि। त्यहाँ ज्वाइँ ऊ छ, झोला छ,
हुनुपर्ने।
खै साँचो राजुसँग छ होला कि।
आज करिब 3 घन्टा बल्छी खेलिसकेपछि हामी साँझ पख यसरी घर फर्कियौँ।